Hello everyone, welcome back Nadaf Engineering Academy YouTube channel. तपाईँ सबैजनालाई नदाफ इन्जिनियरिङ एकाडेमी युट्युब च्यानल स्वागत छ। र आज हामी फेरि कक्षा 9 को अप्सनल म्याथ लिएर उपस्थित भएका छौँ, जसमा म्याट्रिक्सहरूमा म्याट्रिक्सको प्रकार कति प्रकारको हुन्छ जस सम्बन्धी हामी पढ्नेछौँ। यहाँ के रहेको छ? म्याट्रिक्सका प्रकारहरू, टाइप्स अफ म्याट्रिक्स। अब म्याट्रिक्सको बनावट अनुसार म्याट्रिक्सलाई 11 वर्गमा बाँडिएको छ, जम्मा 11 वर्गमा बाँडिएको छ। जसमा पहिलो नम्बरमा के रहेको छ भन्दाखेरि पङ्क्ति म्याट्रिक्स भनेको के हो? एउटा मात्र पङ्क्ति भएको म्याट्रिक्सलाई पङ्क्ति म्याट्रिक्स अथवा रो म्याट्रिक्स भनिन्छ। जस्तै इक्जाम्पलको लागि ए म्याट्रिक्समा यसमा हेर त कतिवटा पङ्क्ति दिएको छ। हेर यो लाइन हामी के भन्छौँ? पङ्क्ति। यसमा 1 पङ्क्ति छ, लहर कतिवटा छ? 4वटा। त्यो एउटा मात्र पङ्क्ति भएको म्याट्रिक्सलाई के भन्छौँ हामी? पङ्क्ति म्याट्रिक्स। त्यस्तै बी नम्बरमा यसमा पनि के छ? एउटा पङ्क्ति छ, लहर 3वटा छ। एउटा मात्र पङ्क्ति भएको म्याट्रिक्सलाई हामी के भन्छौँ? पङ्क्ति म्याट्रिक्स। त्यस्तै सी नम्बरमा एउटा मात्र पङ्क्ति छ, त्यसपछि 3वटा लहर छ। अब एउटा मात्र पङ्क्ति भएको म्याट्रिक्सलाई के भन्छौँ हामी? पङ्क्ति म्याट्रिक्स अथवा रो म्याट्रिक्स भन्छौँ। त्यस्तै दुई नम्बरमा लहर म्याट्रिक्स, अर्को के छ? कलम म्याट्रिक्स। नेपालीमा लहर म्याट्रिक्स हुन्छ, इङ्ग्लिसमा के हुन्छ हाम्रो? कलम म्याट्रिक्स। अब एउटा मात्र लहर भएको म्याट्रिक्सलाई लहर म्याट्रिक्स भनिन्छ। जस्तै पी बराबर, अब यसमा हेर्नुहोस् त कतिवटा पङ्क्ति छ? 3वटा। लहर कतिवटा छ? एउटा। एउटा मात्र लहर भएको म्याट्रिक्सलाई हामी के भन्छौँ? लहर म्याट्रिक्स भन्छौँ। यसमा पनि कतिवटा पङ्क्ति छ? पङ्क्ति छ 4वटा, लहर छ एउटा। के छ? लहर एउटा। यसलाई के भन्छौँ? एउटा मात्र लहर भएको म्याट्रिक्स हामी के भन्छौँ? लहर म्याट्रिक्स। यसमा पनि पङ्क्ति छ 3वटा, लहर छ एउटा। त्यस्तै क्वेसन नम्बर 3 मा रहेको छ वर्ग म्याट्रिक्स। अब वर्ग म्याट्रिक्स भनेको के हो? पङ्क्ति र लहरको सङ्ख्या बराबर भएको म्याट्रिक्सलाई वर्ग म्याट्रिक्स भनिन्छ। जस्तै यसमा हेर्दाखेरि पङ्क्तिको सङ्ख्या कतिवटा छ? 2वटा। त्यसपछि लहरको सङ्ख्या कतिवटा छ? 2वटा। यो पङ्क्तिको सङ्ख्या र लहरको सङ्ख्या बराबर भएको छ नि, यसलाई के भन्ने हामी? वर्ग म्याट्रिक्स। त्यस्तै बी नम्बरमा पङ्क्तिको सङ्ख्या कति छ? 3वटा। लहरको सङ्ख्या पनि के छ? 3वटा। लहर र पङ्क्तिको सङ्ख्या बराबर भएको म्याट्रिक्सलाई के भन्छ हामी भन्छौँ? स्क्वायर म्याट्रिक्स अथवा वर्ग म्याट्रिक्स। त्यस्तै सी नम्बरमा पङ्क्तिको सङ्ख्या कतिवटा छ? 4वटा। त्यसपछि लहरको सङ्ख्या कतिवटा छ? 4वटा। त्यसलाई हामी के भन्छौँ? वर्ग म्याट्रिक्स। भन्नुको कारण के छ भन्दाखेरि जस म्याट्रिक्सको अर्डर भनेको क्रम बराबर हुन्छ नि, त्यो म्याट्रिक्सलाई हामी के भन्छौँ? वर्ग म्याट्रिक्स। त्यस्तै 4 नम्बरमा आयतकार म्याट्रिक्स भनेको रेक्टेङ्गुलर म्याट्रिक्स। पङ्क्ति र लहरको सङ्ख्या बराबर नभएको म्याट्रिक्सलाई आयतकार म्याट्रिक्स भनिन्छ। जस्तै ए बराबर के छ? यसमा पङ्क्तिको सङ्ख्या भन्दाखेरि कति छ? 3वटा। कति छ? 3वटा। त्यसपछि लहरको सङ्ख्या 2वटा। यसमा पङ्क्तिको सङ्ख्या लहरको सङ्ख्या बराबर छैन, यही भन्छ बराबर नभएको म्याट्रिक्सलाई। अब पङ्क्तिको सङ्ख्या र लहरको सङ्ख्या बराबर नभएको म्याट्रिक्सलाई हामी के भन्छौँ? आयतकार म्याट्रिक्स। यो हाम्रो के भयो? आयतकार म्याट्रिक्स। त्यस्तै बी नम्बरमा पङ्क्तिको सङ्ख्या कति छ? 2वटा। लहरको सङ्ख्या 5वटा। यो हाम्रो के भयो? आयतकार म्याट्रिक्स। त्यस्तै सी म्याट्रिक्स, पङ्क्तिको सङ्ख्या कति छ? 3वटा र लहरको सङ्ख्या 4वटा। यो हाम्रो के भयो? आयतकार म्याट्रिक्स। त्यस्तै क्वेसन नम्बर 5 मा रहेको छ शून्य म्याट्रिक्स वा खाली म्याट्रिक्स, जिरो म्याट्रिक्स वा नुल म्याट्रिक्स। अब शून्य म्याट्रिक्स वा खाली म्याट्रिक्स भनेको के हो? सबै सदस्य शून्य भएको म्याट्रिक्सलाई शून्य वा खाली म्याट्रिक्स भनिन्छ। जस्तै ए म्याट्रिक्समा के छ? सबै सदस्यहरू के छ हाम्रो? शून्य छ भनेको जिरो छ। त्यस्तै बीमा पनि के छ? सबै सदस्यहरू के छ? जिरो छ। त्यस्तै सीमा के छ हाम्रो? सबै सदस्य भनेको एलिमेन्ट के छ हाम्रो? जिरो छ। त्यही भएर हाम्रो यो के भयो? खाली म्याट्रिक्स भन्छौँ या त शून्य म्याट्रिक्स भन्छौँ। त्यस्तै 6 नम्बरमा के रहेछ? विकर्ण म्याट्रिक्स भनेको डायगोनल म्याट्रिक्स। मुख्य विकर्णबाट सुरु भएको विकर्ण पर्ने सदस्य बाहेक अन्य सबै सदस्यहरू शून्य भएको वर्गाकार म्याट्रिक्सलाई के भन्छ हामी?
विकर्ण म्याट्रिक्स भन्छौँ। यो हाम्रो के भयो? मुख्य विकर्ण। यो भयो मुख्य विकर्ण। यो मुख्य विकर्ण बाहेक सबै सदस्य हाम्रो के हुन्छ? जिरो भयो हुन्छ भने त्यसो म्याट्रिक्सलाई हामी के भन्छौँ? वर्गाकार होइन, विकर्ण म्याट्रिक्स भन्छौँ। जस्तो यसमा पनि के छ हाम्रो मुख्य विकर्ण, यो विकर्ण बाहेक सबै सदस्यहरू हाम्रो के छ? शून्य छ भनेको जिरो छ। यस्तो म्याट्रिक्सलाई हामी के भन्छौँ? विकर्ण म्याट्रिक्स भन्छौँ। यहाँ पनि मुख्य विकर्ण बाहेक अन्य सबै सदस्यहरू जिरो भएको म्याट्रिक्सलाई हामी के भन्छौँ? विकर्ण म्याट्रिक्स भन्छौँ। त्यसै क्वेसन नम्बर 7 मा रहेको छ स्केलर म्याट्रिक्स। स्केलर म्याट्रिक्स, अब स्केलर म्याट्रिक्स भनेको के हो? मुख्य विकर्ण सबै सदस्यहरू एउटै वा बराबर भएको विकर्ण म्याट्रिक्सलाई स्केलर म्याट्रिक्स भन्छौँ। जस्तै ए बराबर, अब विकर्ण भनेको एउटै, एउटै भनेको सेम हुनु पर्यो विकर्ण। यसमा पनि के छ? विकर्ण हाम्रो के हो? सेम छ, त्यही भएर हाम्रो के भयो यो स्केलर म्याट्रिक्स। यसमा पनि के छ हाम्रो विकर्ण हाम्रो के छ? बराबर वा सेम, एउटै भनेको सेम हुनुपर्छ, बराबर छ नि, हाम्रो के भयो? Scalar matrix. त्यस्तै यसमा पनि एउटै र बराबर, एउटै छ, 8 8 छ, यो हाम्रो के भयो? Scalar matrix. त्यस्तै यसमा पनि हाम्रो के छ? विकर्ण एउटै र बराबर, एउटै वा बराबर भएको विकर्णलाई के भन्छ हामी? स्केलर म्याट्रिक्स भन्छौँ। त्यस्तै 8 नम्बरमा एकाइ वा एकात्मक म्याट्रिक्स भनेको के हो? युनिट अथवा आइडेन्टिटी म्याट्रिक्स। मुख्य विकर्णका प्रत्येक सदस्यहरू एकाइ वा एक भएको, एकाइ भने वा एक भएको विकर्ण म्याट्रिक्सलाई के भन्छ हामी? एकाइ वा एकात्मक म्याट्रिक्स। अब मुख्य विकर्णको यो हाम्रो के हो? मुख्य विकर्ण हो। यसमा के हुनुपर्छ? एकाइ भनेको एक नै हो, एक भनेको एक यहाँ छ। यो मुख्य विकर्णमा के हुनुपर्छ? एक मात्रै हुनुपर्छ। यस्तो म्याट्रिक्सलाई हामी के भन्छौँ? एकाइ म्याट्रिक्स भन्छौँ अथवा एकात्मक म्याट्रिक्स। यसमा पनि के भनिरहेछ? मुख्य विकर्णमा कति हुनु पर्यो? एक हुनु पर्यो। यो हाम्रो के हो? एकाइ म्याट्रिक्स। यसमा पनि हेर्नु, मुख्य विकर्णमा के छ हाम्रो? एक छ, त्यही भएर हाम्रो के भयो यो? एकाइ म्याट्रिक्स। त्यस्तै हाम्रो 9 नम्बरमा रहेको छ त्रिभुजाकार म्याट्रिक्स, ट्रायङ्गुलर म्याट्रिक्स। मुख्य विकर्ण भन्दा माथिपट्टिका सदस्य वा तलपट्टिका सदस्यहरू शून्य भएको वर्गाकार म्याट्रिक्सलाई त्रिभुजाकार म्याट्रिक्स भनिन्छ। जस्तै मुख्य विकर्ण भन्दा माथि, यो हाम्रो के भयो? मुख्य विकर्ण भन्दा माथि भनेको यो हाम्रो के छ? यो ट्रायङ्गल छ नि, यो ट्रायङ्गल छ नि, र के शून्य भएको बाँकी सदस्य के हुन्छ? यहाँ शून्य छ नि, यस्तो म्याट्रिक्सलाई हामी के भन्छौँ? त्रिभुजाकार म्याट्रिक्स। यहाँ फेरि के भन्छ? मुख्य विकर्ण भन्दा तलपट्टिका, यो हाम्रो के भयो? तलपट्टिका सदस्यहरू शून्य भएको, अर्को सदस्य के यहाँ शून्य छ, त्यही भएर हाम्रो के भयो? त्रिभुजाकार म्याट्रिक्स। यसमा मुख्य विकर्ण भन्दा माथि, माथि हाम्रो के भयो? यो भयो हाम्रो यस्तो म्याट्रिक्सलाई हामी के भन्छौँ? त्रिभुजाकार म्याट्रिक्स। मुख्य विकर्ण भन्दा तलपट्टिका म्याट्रिक्सलाई हामी के भन्छौँ? यो त्रिभुजाकार म्याट्रिक्स। मुख्य विकर्ण, यो हाम्रो भयो मुख्य विकर्ण भन्दा माथिपट्टिका सदस्य, माथिपट्टिका सदस्य वा तलपट्टिको सदस्य शून्य भएको वर्गाकार म्याट्रिक्सलाई, अब तलपट्टिका म्याट्रिक्स भन्दा अब माथि के छ? शून्य छ, यस्तो हाम्रो के भयो? के भयो? त्रिभुजाकार म्याट्रिक्स। यहाँ माथिपट्टिका सदस्य भन्दा माथि तलपट्टि के छ? शून्य छ, यस्तो म्याट्रिक्सलाई हामी के भन्छौँ? त्रिभुजाकार म्याट्रिक्स भन्छौँ। त्यस्तै सममिति म्याट्रिक्स, सिमेट्रिक म्याट्रिक्स भनेको एउटा वर्गाकार म्याट्रिक्समा लहरलाई पङ्क्तिमा र पङ्क्तिलाई लहरमा परिवर्तन गर्दा म्याट्रिक्समा कुनै परिवर्तन नभएको त्यस्तो म्याट्रिक्सलाई सममिति म्याट्रिक्स भनिन्छ। जस्तै यो हाम्रो के हो? यो हाम्रो के हो? पङ्क्ति हो। यसलाई हामी केमा लेख्छौँ? लहरमा। ए बी, यो हाम्रो के हो? पङ्क्ति हो। यसलाई हामी के लेख्छौँ? लहरमा। के भइहाल्छ हाम्रो? A B. हेर त, यो म्याट्रिक्समा कुनै चेन्ज भएको छ? छैन। त्यस्तो म्याट्रिक्सलाई हामी के भन्छौँ? सिमेट्रिक म्याट्रिक्स भन्छौँ। त्यस्तै सी नम्बरमा यसलाई पनि के गर्छौँ? पङ्क्तिलाई लहरमा लेख्छौँ। पङ्क्ति हाम्रो के हो? यो हो। यसलाई लहर लेख्छौँ, लहरमा लेख्छौँ 5 2 3। त्यसपछि यो हाम्रो के हो? पङ्क्ति, यसलाई पनि लहरमा लेख्छु 2 4 8। त्यसपछि यो हाम्रो पङ्क्ति हो 3 8 1। हेर यो म्याट्रिक्समा यो म्याट्रिक्समा कुनै फरक छ? छैन। त्यस्तो म्याट्रिक्सलाई हामी के भन्छौँ? समिति म्याट्रिक्स। समिति म्याट्रिक्स भनेको सिमेट्रिक म्याट्रिक्स। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ बराबर म्याट्रिक्स। बराबर म्याट्रिक्स भनेको इक्वल म्याट्रिक्स। समान क्रमका दुईवटा म्याट्रिक्सका सम्बन्धित सदस्यहरू पनि बराबर छन् भने त्यस्तो म्याट्रिक्सलाई बराबर म्याट्रिक्स भनिन्छ। जस्तै ए म्याट्रिक्समा ABCD सदस्य छ र बी म्याट्रिक्समा -2 0 4 -6 हाम्रो के सदस्य छ। अब दुई बराबर म्याट्रिक्सका सम्बन्धित सदस्यहरू पनि बराबर हुन्छ। त्यस्तो भए हेर यो के छ? बराबर छ। त ए बराबर के भइहाल्छ हाम्रो? -2, बी बराबर के भइहाल्छ? 0, सी बराबर के भइहाल्छ हाम्रो? 4 र डी बराबर के भइहाल्छ? -6। यही भयो हाम्रो म्याट्रिक्सको प्रकार सबै समाप्त भयो र फेरि यस्तै खालको भिडियो लिएर उपस्थित हुनेछु र तपाईहरू यो म्याट्रिक्सको प्रकार राम्रोसँग पढ्नुहोला, किनकि तपाईहरूको यो एक्जाममा पनि सोध्न सक्छ। फेरि यस्तै खालको भिडियो लिएर उपस्थित हुनेछु। धन्यवाद।